कला त पहिला पनि थियो, तर कलालाई, कलाकारलाई हामीलाई धेरै कम, धेरै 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 अवहेलना थियो, हेपिएको थियौँ, हामी थिचिएको थियौँ, कलाकारको कुनै स्थान थिएन। हामी कलाकार भनेर चिनाउँदा हामीलाई धेरै हाम्रो नजर अर्कै भएर जान्थ्यो। तर आज हामी गर्वसँग मुख्यमन्त्रीले चेक दिनु अघि यो तपाईहरूलाई चेक होइन, तर यो तपाईहरूको कलालाई सम्मान हो भनेर सरले हामीलाई सम्बोधन गर्नुभएको थियो। सिक्किम कलाकार भरोसा सम्मेलनको सबैभन्दा ठुलो उपलब्धि आज हाम्रो स्टेटमा आर्ट एन्ड कल्चरको बोर्ड बनिन गइरहेको छ र यस बोर्ड नानीहरूलाई त्यस रियालिटी सोमा जिताएर लिने पनि अभिभावक जस्तो र गुरु जस्तो उहाँहरूले भार लिनुहुन्छ। हजुरलाई थाहा भएकै कुरा हो, प्रितम राई, शिशिर ठटाल, मिङमा डी लेप्चा, जेत्सन डोना लामा, धेरै धेरै यस्तो कलाकारहरू छन् जो आज सिक्किममा आफ्नो कलाको क्षेत्रबाट सिक्किमलाई उच्च स्तरमा राख्न समक्ष हामी सिक्किम कलाकार भरोसा सम्मेलनका भोइसका टोली अनि 2024मा गान्तोकमा हामीले भव्यपूर्व सिक्किम कलाकार भरोसा सम्मेलन मनाउन सक्यौँ र यस भव्य सिक्किम कलाकार भरोसा सम्मेलन आजका हाम्रा मुख्यमन्त्री महोदयको ठुलो भिजन रहेको थियो र हजुरहरू सबैलाई थाहा भएको छ कि 2025मा हामी आज नाम्चीमा मनाइरहेका छौँ र हजुरहरू सम्पूर्ण कलाकारलाई भन्न चाहन्छु कि 2025को कलाकार भरोसा सम्मेलन सिक्किममा हुनु नै कलाकारहरूको ठुलो उपलब्धि हो र हजुरहरू सबै कलाकारले यस कलाकार सम्मेलनलाई लिएर हामी गर्व हुनुपर्छ जस्तो हामीलाई लाग्छ। कलाकार भरोसा सम्मेलन एउटा सानो कार्यक्रम होइन, तर यस कार्यक्रम धेरै ठुलो कार्यक्रमलाई सोच्ने ठुलो हृदयकी हाम्रो अति नै प्यारो फर्मर 11 सिङ्गिथाङ कन्स्टिट्युएन्सीका एमएलए म्याडम, जसले कलाकारको लागि ठुलो चित्त, ठुलो मन गरेर उहाँले जहिले पनि कलाकारहरूलाई सोच्नु भएको छ र भन्नुहुन्थ्यो कि कलाकारको निम्ति हामीले केही गर्नुपर्छ र यो सिक्किम कलाकार भरोसा सम्मेलन यो एन्टायरली हाम्रो म्याडमको कन्सेप्ट हो, जुन कन्सेप्टले गर्दा आज हामी समग्र कलाकारहरू हामी एउटै रुफको मुनि छौँ र यो आजसम्म कहिले पनि भएको थिएन। 2024मा जब हामी सिक्किमभरिका कलाकारहरू एक दिन एक मत लिएर हामी भेला भएको थियौँ, त्यस दिन हामी सँगसँगै हाम्रो अति प्रिय म्याडम पनि एकदम गर्व मानिरहनु भएको थियो। इतिहासमा नरचेको कुरा, इतिहासमा नभएको कुरा सोचेर कलाकारको लागि एक दिन सोच्ने हाम्रो अति प्रिय म्याडमले हाम्रो लागि यो दिन हुनुपर्छ भनेर यो कुरालाई कन्सेप्चुअलाइज गरेर हाम्रो मुख्यमन्त्री महोदयको समक्ष पुर्याउँदा सरले उदार हृदयले कलाकारको लागि एक दिन हुनुपर्छ, सबै भेला हुनुपर्छ, कलाकारको कुरा बुझाबुझ हुनुपर्छ भनेर आज 4 मार्चको दिन दोस्रो पल्ट 2025मा कलाकार सम्मेलन हुनु नै हामी सबै कलाकारको ठुलो उपलब्धि हो, हामी सँगै हुनु नै ठुलो उपलब्धि हो। र यहाँबाट सम्पूर्ण कलाकारको भाषा भन्न चाहन्छु कि कलाकार भरोसा सम्मेलन हाम्रो लागि कुनै इभेन्ट होइन, कुनै यहाँनिर प्रोग्राम होइन, तर सबै कलाकारको दसैँ हो, सबै कलाकारले उत्सव मनाउनु पर्ने हो। र आज सिक्किमभरिको कलाकारहरू यस हललाई आफ्नो घर सम्झेर दसैँमा हामी भेला भएको जस्तो हो। र यस दसैँको दिन 4 मार्च हुनुमा सबैभन्दा उदार सोच हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोचले गर्दा आज हामी यहाँ भेला भएका छौँ।
हजुरहरूलाई भन्न चाहन्छु, हामी 50 वर्ष, 70 वर्ष, 80 वर्षसम्म त हामी कलाकारहरू सिक्किममा छौँ। म आफै पनि यस क्षेत्रमा 28 वर्ष भयो मैले काम गरेको, तर योभन्दा अगाडि कलाकारलाई यसरी एक जमातमा भेला भएको मैले पनि देखेको थिइनँ। र यस सोचको लागि हामी सबै कलाकारहरूले सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँको धर्मपत्नीलाई हामी जोरदार तालीले धन्यवाद हामीले गर्नै पर्छ। र आज 4 मार्च हरेक वर्ष हामीले हाम्रो दसैँ, हाम्रो उत्सव जब हामी घरमा भेला हुन्छौँ, हामी एकजुट भएर हाम्रो सपनाहरू साकार भएको देख्छौँ। हजुरहरूले अहिले मात्रै अवलोकन गर्नुभयो, अहिले मात्रै हेर्नुभयो, यस अगाडि सिक्किममा बसेको 32वटा इन्स्टिट्युट अनि धेरै म्युजिक भोकल इन्स्टिट्युट अनि फिल्म प्रडक्सन हाउस फिल्म्सहरूलाई सरको बाहुलीबाट हामीलाई ग्रान्ट पनि हामीले पाएका छौँ। आजभन्दा अगाडि कलाकारहरूले कलाकार हुनुको लागि मनमा कलाकारिता छ भने पनि मनमा डर बोक्नुपर्ने हुन्थ्यो। मैले इन्स्टिट्युट खोलेँ भने म सर्भाइभ गर्न सक्छु, मैले फिल्म बनाएँ भने म चलाउन सक्छु, म फिल्म बनाएँ भने बनाउन सक्छु भन्ने सोच राख्नुपर्ने। तर आज हामी कलाकारहरू निस्वार्थ भएर, निडर भएर हामी कलाकार हुन सक्छौँ भन्ने एउटा हाम्रोमा सोच बढेको छ। तर त्यो सोच केवल हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले गर्दा मात्र पुरा भएको छ। आज हामी गर्वसँगले भन्न सक्छौँ हामी कलाकार हौँ। आजभन्दा अगाडि डर लाग्थ्यो हामीलाई कलाकार भन्नु, हाम्रो आइडेन्टिटी हामीले प्रुफ गर्नु पर्थ्यो। तर आज कलाकारलाई खोजी खोजी, सोधी सोधी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँको धर्मपत्नीले अँगाल्नुहुन्छ, सोध्नुहुन्छ। हामी त्यहाँ पुग्नु पनि पर्दैन, उहाँले खोजेर सोध्नुहुन्छ, तिमीलाई के चाहिएको छ, तिमीलाई कसो गरिदिनु। उहाँले यो सपोर्ट दिएर, यो ग्रान्ट दिएर उहाँले हामीलाई कुनै रकम दिनुभएको होइन, उहाँले हामीलाई इन्डिपेन्डेन्ट बनाउनु भएको, हामी इन्डिपेन्डेन्ट हुनुमा हामीलाई सघाउनु भएको। मलाई आज पनि याद छ, जब पहिलो पटक सिक्किममा एउटा इन्स्टिट्युटले चेक थाप्दा मनन केन्द्रमा सरको शब्दले हामी कति कलाकारको आँखाबाट आँसु निस्किएको थियो। सरले त्यो चेक दिनुभन्दा अगाडि सम्माननीय मुख्यमन्त्रीले चेक दिनु अघि यो तपाईहरूलाई चेक होइन, तर यो तपाईहरूको कलालाई सम्मान हो भनेर सरले हामीलाई सम्बोधन गर्नुभएको थियो। आजभन्दा अगाडि हामी कलाकारहरूको कुनै भ्याल्यु थिएन, आज हाम्रो भ्याल्यु बढेर गएको छ। आज इन्टरनेसनलमा किन हाम्रो कलाकारहरूको नाम जगजगती छ भन्यो भने हामी हाम्रो होम स्टेटमा हाम्रो भ्याल्यु बढेर गएको छ। जब हाम्रो होम स्टेटमा हाम्रो भ्याल्यु बढ्छ, हाम्रो बाहिर पनि उत्तिकै भ्याल्यु बढ्छ। र आज यो यस सरकारमा मात्रै भएको भनेर म एकदम ठोकेर भन्न सक्छु। हजुरहरूले देखिरहनु भएको छ, पहिला पनि धेरै रियालिटी सोजहरू हुन्थ्यो अनि हामी कति प्रोप्राइटर्सहरू बसिरहेका छौँ। हाम्रो नानीहरूलाई नेसनल इन्टरनेसनल लानको लागि हामीलाई डर लाग्थ्यो, तर आज हामी निर्धक्क भएर लान सक्छौँ। नानीहरूले प्लेटफर्म पाएर यहाँ स्टेजमा सम्मान पाउनु मात्र होइन, तर नानीहरूलाई त्यस रियालिटी सोमा जिताएर लिने पनि अभिभावक जस्तो र गुरु जस्तो उहाँहरूले भार लिनुहुन्छ। हजुरलाई थाहा भएकै कुरा हो, प्रितम राई, शिशिर ठटाल, मिङमा डी लेप्चा, जेत्सुन डोना लामा, धेरै धेरै यस्तो कलाकारहरू छन् जो आज सिक्किममा आफ्नो कलाको क्षेत्रबाट सिक्किमलाई उच्च स्तरमा राख्न उहाँले सकिरहनु भएको छ, केवल हाम्रो सरकारको सहयोगले, उहाँहरूको कलाले मात्र होइन। कला त थियो, कला त पहिला पनि थियो, तर कलालाई, कलाकारलाई हामीलाई धेरै कम, धेरै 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 अवहेलना थियो, हेपिएको थियौँ, हामी थिचिएको थियौँ, कलाकारको कुनै स्थान थिएन। हामी कलाकार भनेर चिनाउँदा हामीलाई धेरै हाम्रो नजर अर्कै भएर जान्थ्यो। तर आज हामी गर्वसँग हामी कलाकार हौँ भन्न सक्छौँ, केवल हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँकी धर्मपत्नीले गर्दा आज हाम्रो भ्याल्यु बढेकोमा पनि हामी धेरै धेरै धन्यवादी छौँ।
यसरी नै मैले धेरै समय लिन पनि नपाउने है, र हजुरहरू सम्पूर्णलाई, जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ, हामी सम्पूर्णले यस कलाकार भरोसा सम्मेलन भएदेखि हाम्रो भेटघाट, हाम्रो उपरान्त कामहरू भइरहेको छ। र हजुरहरू सबै कलाकारलाई भन्न चाहन्छु, सिक्किम कलाकार भरोसा सम्मेलनको सबैभन्दा ठुलो उपलब्धि आज हाम्रो स्टेटमा आर्ट एन्ड कल्चरको बोर्ड बनिन गइरहेको छ। र यस बोर्डले गर्दा हाम्रो जति पनि कलाकारहरू छौँ, हाम्रो मनको, हाम्रो आर्टिस्टिक कुराहरू, हाम्रो प्रब्लम्सहरू यस बोर्ड समक्ष हामीले पुर्याउने एउटा बाटो हाम्रो बनेको छ। र यस बोर्डलाई बनाइदिनु भएकोमा पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण सिक्किमभरिका कलाकारलाई फेरि फेरि 4 मार्चमा हामीलाई भेला हुने अवसर भविष्यमा पनि दिनुभएको र कलाकार सम्मेलन 4 तारिक हुने सरले लास्ट इयर 2024 मै घोषणा गरिदिनु भएको यस दसैँ दिवसलाई हामी सम्पूर्ण कलाकारले सरलाई हामी धन्यवाद टक्राउँदै सम्पूर्ण कलाकारको तर्फबाट सरलाई अनि म्याडमलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।